अब अरूको राजा आउँदाखेरि यस्तो हुन्छ, के गर्नु?
सधैँ भए हुन्थ्यो।
सधैँ भए त हो नि त नि।
उहाँहरू आउनुहुन्छ, यहाँ आउनुहुन्छ, उहाँहरू फाइभ स्टार होटलमा बस्नुहुन्छ, उहाँहरू ठुल्ठुलो नेताहरू बसेर गफ गर्नुहुन्छ, यता यता कुरा गर, उता कुरा गर, यहाँ हामी जनता मरे मरे। जनतालाई चाहिँ एउटा केही सुरक्षा छ त?
कागलाई बेलपाको हर्ष नै बिस्मात हो।
त्यही हो, जनताको लागि केही त्यही हो।
जनताको लागि
अब आउनुभयो त उहाँलाई स्वागत छ हाम्रो तर्फबाट, राम्रो होस्। नेपाल नि घुम्न आउनुभयो, उहाँको देशमा नि हामी घुम्न जान पाइयोस्, हामीलाई पनि राम्रो गर्न पाओस् होइन, उहाँलाई पनि स्वागत छ, राम्रो होस्। मेरो भनाइ त त्यही हो।
स्वागत छ उहाँलाई पनि होइन,
कतारको राजा
हाम्रो देशमा आयो होइन, खुसी लागेको छ होइन। हामी पनि जान्छौँ उहाँको देशमा, दुःख पसिना कमाउँछ होइन, खुसी नै लागेको छ।
कतारको राजालाई के भनौँ त, अब उहाँ हाम्रो देश हेर्न आउनु भएको छ, धेरै धेरै धन्यवाद उहाँलाई।
वास्तवमै हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि रहेका छौँ।
अब श्रम गर्न जाने ठाउँ त नेपालमा केही पनि छैन त, अब श्रम गर्न जानै पर्यो। अब त्यसमा चाहिँ श्रम सम्झौताहरू अरू चाहिँ अगाडि बढाउँछ कि होइन।
काठमाडौँमा
बालेन आएपछि धेरै राम्रो भयो, धेरै फरक भइसकेको छ, धेरै कन्जस्टेड भइसकेको थियो, अहिले धेरै खुला जस्तो देखिने। यस्तै यस्तै मेयर चाहिन्छ होइन, यस्तै अरू मेयर पनि यस्तै भइदिएर आउन्, त्यही छ सुझाव।
भनेको
जुनै नेता आए पनि अहिलेसम्म के गरे, जुन जग्गा आए पनि कानै चिरेको।
समग्र महानगरपालिकामा चाहिँ बालेन शाह त चिन्नुहुन्छ यहाँले?
एकदम उहाँले जति त उहाँ जस्तै जन्मिनुपर्छ।
मनिता कुँवर।
हजुर चाहिँ के गर्नुहुन्छ, पढ्नुहुन्छ कि हो?
म पढ्दै हो। हजुर।
कतै विदेशको यात्राको सोच त छैन नि?
अहिलेसम्म त छैन, अब सोच बनाउनु पर्ला।
हुन सक्ला होइन।
हजुर हजुर।
यहाँ नेपालमा भने जस्तो रोजगारी त पाएर धेरै पढे लेखेका युवाहरू पनि अहिले विदेशी नै छन्।
यत्तिकै बस्नु पऱ्यो, ब्याचलर पढ्दाखेरि पनि अब काम पाइन्न केही भने जस्तो हुन्न, अनि अब सोच्नै पर्ने आउँछ नि त अब बाहिरको लागि
हो, जे होस् तपाईँको मन चाहिँ केही भए नेपालमै बसौँ भन्ने होला।
हजुर, भएदेखि त बस्ने सोच कसले छोडेर जानु मन हुन्छ र आफ्नो देश होइन। अब ब्याचलर पढिरहेछौँ, दिनभरि बस्नु परिरहेको यत्तिकै, बिहान कलेज गयो, कामसाम छैन, अब त्यही भएर अब बाहिरकै लागि सोच बनाउने भनेरै उ गरे हो नि त।
हो हो हो, सोच विचारमा हुनुहुन्छ है।
हजुर
वास्तवमै दर्शकवृन्द, उहाँहरू जस्तै धेरै युवाहरू, तपाईँ हामी जस्ता धेरै युवाहरू विदेशिनु पर्ने बाध्यता छ, जहाँ कतारमा पनि धेरै खाडी मुलुकमा पनि नेपालीहरूले पसिना बगाइरहेका छन्। त्यो जुन स्वागतको लागि हाम्रा सुरक्षार्थ धेरै सुरक्षाकर्मीदेखि लिएर सबै कुराहरू मेन पावर प्रयोग भएको छ नि त होइन।
हजुर
भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ, जुन महानगर मैले अघि बालेन शाहको नाम जोड्नुको कारण चाहिँ जसरी उहाँले आफ्नो क्षेत्रमा गर्नुभयो, देशैभरि अरू त्यस्तै नेताहरूले गरिदिए भने त हाम्रा धेरै युवाहरू त्यसरी कतारमा गएर चाहिँ बाकसमा आउनुपर्ने स्थितिसम्मको त दुःखद अवस्था त कतिपयको नहोला नि।
हजुर, त्यतिसम्म अब सबै देशमा भएदेखि रोजगारको नि अब अवस्था बढ्छ नि त, जे भए पनि। अब हामी जस्तै युवाहरू नै विदेश गएपछि अब देशको विकास त कसरी हुनसक्छ र होइन। अब यस्तै अब एकचोटि राजा आउँदाखेरि यस्तो गर्नु सक्नुहुन्छ भने सधैँ यत्तिको माहौल बनाएर सधैँ अब युवाहरूलाई चाहिने रोजगारहरू मिलाएर यस्तो गरेदेखि त अब के भन्नु, अब हामी नि बाहिरिन सोच आउने थिएन होला सायद। अब यही हो।
नमस्ते, समीक्षा कार्की।
हजुरको नाम चाहिँ? हजुर, हेर्नुहोस् त जतासुकै सफा छ नि अहिले त होइन, छैन?
छ,
कस्तो छ बालेनको काम काठमाडौँमा?
एकदम राम्रो छ।
पक्का हो?
पक्का हो।
बालेन दाइ जस्तै अरू
कस्तो मनपर्छ बालेन?
अँ, मनपर्छ।
बालेन मनपर्छ कि काम मनपर्छ?
काम मनपर्छ, बालेन दाइ मनपर्छ, दुवै मनपर्छ।
दुवै मनपर्छ होइन। अब आज त झन् राजा आउने भइसकेपछि हेर्नुहोस् त, टर्लक्क त्यहाँ भातै खस्यो भने पनि टिपेर खाउँ जस्तो, खानाको सितो नै झऱ्यो भने पनि टिपेर खाउँ खाउँ लाग्दो रोड बनाएका छन् होइन।
अँ,
सधैँ बनाउन्। घर कहाँ तपाईँको?
मेरो पालुङ मकवानपुर।
हो, पालुङ मकवानपुरतिर पनि यस्तै रोड बनाउन्, सारा विकास होस् होइन त।
हवस्, हो।
के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो, अब बालेन सरले गर्नुभएको काम धेरै राम्रो छ, अझ अझ राम्रो राम्रो काम गर्दै जानु, त्यही हो, के भन्नु।
अब काठमाडौँमा गएर।
हस्, thank you so much है।
मालती भलामी।
हजुर, राजा लिन आउनुभयो तपाईँ
हजुर।
देशमा, तर कहाँको राजा भन्दा कतारको होइन त?
हजुर।
आज एयरपोर्टमा छ ड्युटी यहाँहरूको, कस्तो कस्तो काम छ आज यहाँ?
हजुर। ठिक ठिकै छ काम त, धेरै गाह्रो छैन। 3 दिन भयो यहाँ गरेकै।
ए, टिपन टापन के कस्तो छ?
अनि टिपन टापन सरसफाइ।
सबिता भुजेल। आज राम्रै भइरहेछ, त्यही टापन टिपन गर्नु हो आज चाहिँ। हिजो नि यहीँ, अस्ति नि यहीँ हो।
ए, 3 दिनदेखि यतै हुनुहुन्छ त्यसो भए।
भोलिसम्म यहीँ भन्नुभएको थियो।
महानगरपालिकामा देखिरहेका छौँ विभिन्न ठाउँमा सडक पनि पखालिरहेको छन् बालेन शाहले होइन, खोला सरसफाइ पनि भइरहेको छ, यहाँहरू स्वयं खटिरहनु भएको छ भनेपछि त राजा आउन् कि प्रजा आउन्, सधैँभरि तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्छ त्यसो भए।
हजुर,
चेन्ज भएको छ नि काठमाडौँ?
अहिले त बालेन आएदेखि एकदम राम्रो भइरहेछ।
मेरो गोमादेवी श्रेष्ठ हो।
उहाँ आइसकेपछि कतार भनेको चाहिँ दुबई, कतार, मलेसिया, साउदी लगायतका देशहरू जो चाहिँ निम्न वर्गको नेपालीहरू पनि रोजगारीको लागि जान सक्छन्, कतारमा धेरै नेपाली छन्। नेपालले के फाइदा लिन सक्छ उहाँको भ्रमणबाट? तपाईँलाई के लाग्छ, के गर्नुपर्छ?
उहाँले त हाम्रो नेपालीहरू जो छोरी चेली दिदी भाइ दाजुभाइ जो गए पनि उहाँहरूले पनि सम्मान गरेर आफ्नो दर्जा अनुसारको जागिर लगाइदियोस्, राम्रो गरोस्, हाम्रा छोरी चेली मर्न नपरोस्, दाजुभाइ मर्न नपरोस् होइन, आफ्नो गच्छे अनुसारको तलब पाइयोस्, काम पाइयोस्, नेपाली भनेर चाहिँ इज्जत गरेर राम्रो काम धन्दा लगाइयोस् होइन। मलाई चाहिँ त्यही लाग्छ।
नमस्ते, मेरो देवनारायण श्रेष्ठ।
के नाम सर तपाईँको? ढाका टोपी छ, टक्क नेपाली पोसाक जस्तो देखिने तपाईँ होइन, सरकारी कर्मचारी जस्तो ठाटिएर आउनुभएको छ त।
हजुर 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 हजुर, यहाँ म पनि छोरालाई उडाउनुको लागि आएको,
ए के को लागि भन्नुभयो?
छोरालाई बाहिर पठाउनुको लागि आएको।
कुन देश पठाउने?
दुबई अब कहाँ जानु हामी जस्ताले पढाइसकेँ।
पठाइसक्नुभयो है?
हजुर,
मनमा कस्तो अनुभूति भइरहेको छ?
यस्तै हो नेपालमा अब गरी खाने ठाउँ स्थान छैन, बाहिर नपठाइकन हुँदैन। अब यहाँ रोजीरोटी छैन, सरकारले केही व्यवस्था गर्दैन, दिनु पर्यो।
हो, यो देशमा अहिले कोही छ भने बालेन शाह छ
त्यस्तै जन्मिनुपर्छ।
जनताको आँखामा बस्न सफल?
सफलता उहाँ नै हुनुहुन्छ।
अरू छैनन् नेताहरू। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा अरू छन् त, सत्तामै छन्।
ए ती त गइसकेका, ती त गइसकेका, ती छैन। अब उसले उसको पाए उसले खाने, उसको पाए उसले खाने त हुने, हुँदा त केही घुमाइ फेरि घुमाउने फिराउने त हुने।
रूपन्देही।
रूपन्देहीबाट कता विदेश जाँदै हुनुहुन्छ कि?
विदेश जानु।
ए कुन देशमा?
साउदीको।
ए आजै हो फ्लाइट? कति बजे?
रातको 2:30 बजे।
ए के नाम भन्नुभयो तपाईँको?
अनिल कुमार गडेरिया।
ए कतारको राजा आउँदैछन् थाहा छ?
थाहा छ।
थाहा छैन?
मेरो सबिन खत्री।
ए हजुर, कहाँ हिँड्दै हुनुहुन्छ कि यतैतिर?
मेरो चाहिँ यतै हजुर, यहाँनिर होटलमा जब गर्छु, त्यही भएर।
ए होटलमा बस्नुहुन्छ होइन, जब गर्नुहुन्छ।
हजुर हजुर
बालेनले त चिटिकै बनाएका छन् है काठमाडौँ अहिले।
हजुर, पुरै अहिले हरियाली हाम्रो पुरै सरसफाइ पहिला आउँदाखेरि धेरै चेन्ज भएको छ पहिलाभन्दा धेरै। अहिले हेर्दाखेरि झट्ट हेर्दा पनि हाम्रो सुन्दर देखिएको छ, हेर्दाखेरि हरियाली राम्रो धेरै सफा भएको छ, पहिला आउँदाभन्दा धेरै चेन्ज भएको छ।
ओहो, चेन्ज भएको छ है एकदमै।
हजुर हजुर
अब आज त राजा आउँदैछन् भन्ने छ।
हजुर, आउँदै हुनुहुन्छ, त्यसकै लागि यहाँनिर पुरा पुलिसहरू पनि उभिरहनु भएको छ, रोडमा आउनुहुँदैछ भन्ने सुनिरहेछ।
अब राजा त राजा, नेपालमा राजा छैनन्, जे होस् कतारका राजा
हजुर, कतारको राजा बाहिरबाट भए नि आउनुहुँदैछ नेपालमा।
है।
हजुर हजुर, हुनुहुन्थ्यो, अब पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न भन्ने छ।
नेपालमा पनि थिए राजा, अहिले चाहिन्छ चाहिँदैन के हो त?
चाहिन त चाहिने नै हो, अब हामीले मात्रै भनेर भएन होइन।
हजुर।
मेरो गौतम घिसिङ दाइ।
ए के गर्नुहुन्छ हजुर चाहिँ?
म यता होटेलतिर जब गर्छु दाइ।
ए समग्र हेर्नुहोस् न, अब राजा आउँदैछन् रे कतारका होइन, तामझाम प्रहरीहरू बाटैभरि देख्नुभयो, के भन्नुहुन्छ नि?
हजुर। अब राम्रै हुनुपर्छ। अब राजा आएर अब बाहिरको हो नि त, अब कतारको, अब नेपालमा आएर अब यता आएर अब नेपालीहरूको अब के भइरहेछ कन्डिसन होइन, हेरिदिनु पऱ्यो। अब सक्दो होइन, नेपालीहरूलाई सपोर्ट गर्नु पऱ्यो।
सरोज शाह।
अनि कतै विदेश जान खोज्दै हुनुहुन्छ कि?
भाइलाई विशेष पठाउन आएको, भाइलाई
हजुर पठाउनु भयो?
पठाउन आएको। अहिले 6 बजे फ्लाइट छ।
ए ए तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी आफै पनि जानुपर्ने स्थिति होला, के छ देशको स्थिति भन्नुहोस् त?
देशको स्थिति त एकदम खराब छ होइन। अब धेरै धेरै लगानी लगाएर जान्छ, विदेशमा पत्र पर्छ मान्छेहरू।
हजुरको भाइ कुन देश जाँदै हुनुहुन्छ?
म भाइ मलेसिया।
मलेसिया। पैसा फ्री टिकट हो, फ्री भिसा?
फ्री छ, फ्री टिकट।
कति पैसा खर्च भयो अहिलेसम्म?
यसमा खर्च भएको छैन।
ए हो,
सबै कम्पनीले बेहोरेको।
ए ठिक हो, तर कतिपयले त पैसा लिन्छन्,
लिन्छ लिन्छ, अरू मान्छेहरू लिन्छ होइन। अब यो छैन छ।
ठगिएका पनि छन्।
मेरो दुर्गा पाठक।
आज एयरपोर्टमा हुनुहुन्छ तपाईँ, कतारको राजा आउँदैछन्, नेपालले के फाइदा लिन सक्छ?
खोइ त्यो कुरो त अब हामीले के जान्नु सकियो र सरकारले जान्ने कुरो हो होइन र?
ओहो,
हामीलाई त के थाहा हुन्छ र, के जानकारी हुन्छ र?
कतारको राजा आउँदैछन्, कतार भन्ने बित्तिकै हाम्रा धेरै नेपालीले श्रम गरेको ठाउँ पनि हो, गर्दैछन्।
हो।